विशेष गरी नेपालमा भारत कसरी चलेको छ अथवा कहीँ चाइना पनि छ, यी देशहरू।
प्रदेशका मन्त्रीहरू पनि आफ्ना दाईहरू भाइहरू यो भनेर विश्वास पनि गर्नु।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 27 गते बुधबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा आज दिनभर कहाँ के भइरहेको छ यसबारेमा विशेष अपडेट रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको क्यान्डिडेट क्लबमा 1 भदौदेखि आवेदन, के के छन् छनौट प्रक्रिया आजको अपडेटमा। राडारमा गङ्गा दाहाल, भानु देउबा र प्रकाश देउबा प्रचण्डका स्वकीय सचिव विरुद्ध अख्तियारको निगरानी। देउबा देशकै सर्वमान्य नेता भएको काङ्ग्रेस सभापति गगनकुमार थापाको भनाई। रविको नकाब उत्रिँदै त्यागका नायक भनिएका सत्तामा बर्मा लुटको आरोप लाग्दै देउबाको स्वागतका लागि एयरपोर्टमा भोलि 5000 कार्यकर्ता उतार्ने नेपाली काङ्ग्रेसको तयारी। 1.5 खर्बको श्रेष्ठता जलेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई, अब अभिलेख डिजिटल बनाउनु पर्दछ। आइभीएफ भित्रको डरलाग्दो खेल, कसरी जीवन बर्बाद पार्दैछन् किशोरी। बालेनले भारतीय राजदूतसँग भेटेपछि रवि लामिछाने चीन भ्रमणमा जाँदै सीले भेट नदिने। रवि वैदेशिक रोजगारीमा गएका नेपालीलाई बनाए उल्लु। दरबार हत्याकाण्ड छानबिन घोषणा। प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने कि सीमित समिति बनाउने मात्रै अनिल। निर्मला हत्या प्रकरणबारे कसरी अनुसन्धान गर्दैछ के भन्छ गृहमन्त्री सुदन गुरुङ। बालुवाटारमा बालेन रविको साउती छलफलमा धेरै एजेन्डा सहमति भने शून्य। देउबा भोलि स्वदेश फर्किने 5000 भन्दा बढी कार्यकर्ता एयरपोर्टमा उतार्ने पूर्णबहादुर खड्काको निर्णय। भारत र चीनसँग व्यवहारिक संवादले के के निष्कर्ष निकाल्न सफल भयो? सरकारलाई ज्ञानेन्द्र शाहीको सुझाव, विकासमा समय लिनुहोस्, भ्रष्टाचारमा होइन। बालेन र रविको हातमा सत्ता पुगेपछि भ्रमका पर्दा उग्रिँदै जनतालाई यथार्थ बुझ्ने आधार तय भएको नेकपा एमालेका महासचिव शङ्कर पौडेलको दावी। सिंहदरबारमा प्रधानमन्त्री बालेन शाह र सभामुख डिपी अर्यालबीच भेटवार्ता। प्रधानमन्त्रीलाई खुसबु ओलीको आग्रह, उद्योग मन्त्रीलाई स्पष्टीकरण सोध्नुहोस्। उद्योग खोल्ने बारे राजसभाको नीति के हो? अर्थमन्त्री स्वर्णिम वाग्लेको धारणा के हो? यसबारेमा पनि विशेष अपडेट। बन्द उद्योग खोल्ने मात्रै होइन, चलेका उद्योगलाई बन्द हुनबाट रोक्नुपर्ने कुलमान घिसिङको माग। राजधानी ऐनको संशोधन विधेयकले रवि लामिछानेलाई पनि हुन सक्छ फाइदा। भीष्मराज आङदेवीको प्रश्न, विदेशबाट युवा फर्काउने बाचा किन पूरा भएन? 1.5 खर्बको श्रेष्ठता जलेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले भने अब अभिलेख डिजिटल बनाऊ। जीविराले पक्राउ गर्न नसक्ने सरकारले कसरी सहकारी पीडितहरूको रकम फिर्ता गर्ला? दुर्गा प्रसाई र धवल शमशेर राणाबीच फाटो। सहकारीको जगमै दरार दर्ता नहुँदै जय नेपाल पार्टीमा भाँड भैलो। दुर्गा प्रसाई र धवल शमशेर राणाको राजनीतिक टक्राव सुरु। काङ्ग्रेस समूहको राष्ट्रिय भेलामा शेरबहादुर देउबा विशेष अतिथि। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका डा धवल शमशेर राणा र अभियन्ता दुर्गा प्रसाई मिलेर गठन गर्न लागेको नयाँ राजनीतिक दल औपचारिक दर्ता अघि नै आन्तरिक विवादमा परेको देखिएको छ। लामो तयारपछि पार्टीको नाम सार्वजनिक गरिए पनि दुई पक्षबीच मतभेद बढेपछि एकता प्रक्रिया टिक्नेमा नै संशय उत्पन्न भएको स्रोतले बताएको छ। राप्रपाका पूर्व महामन्त्री डा राणा अध्यक्ष रहने गरी जय नेपाल पार्टी गठन गर्ने घोषणा गरिएको थियो। समझदारी अनुसार दुर्गा प्रसाई पार्टीका सर्वोच्च नेताको भूमिकामा रहने तय भएको थियो भने साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने तयारी गरिएको थियो, तर उक्त मितिमा पार्टी दर्ता नहुने भएको छ। दुर्गा प्रसाईले मंगलबार फेसबुक मार्फत आवश्यक तयारी पूरा नभएकाले दर्ता प्रक्रिया केही समयका लागि स्थगित गरिएको जानकारी दिएका छन्। उनले लेखेका छन्, नयाँ पार्टी गठन तथा दर्ताका लागि आवश्यक सम्पूर्ण तयारी पूरा अझै भएको छैन। पार्टी गठन, सङ्गठनात्मक संरचना तथा अन्य विषयमा आन्तरिक छलफल जारी रहेकाले साउन 28 गतेको मिति केही समयका लागि सारिएको दुर्गा प्रसाईले बताएका छन्। तयारी पूरा भएपछि नयाँ मिति सार्वजनिक गरिने उनको भनाइ छ। यता डा धवल शमशेर राणाले भने यस विषयमा सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। दुर्गा प्रसाईले तयारी अपुग भएको कारण देखाए पनि वास्तविक कारण दुई पक्षबीच बढ्दो किचलो रहेको दावी स्रोतले गराएको छ। धवल शमशेर राणा समूहका एक नेताका अनुसार यसअघि सहमति भएका विषयमा पनि दुर्गा प्रसाई पक्षले नयाँ माग अगाडि सारेको छ। पार्टीमा पहिलो वरीयता पाउनुपर्ने कुरा गरिएको छ, जबकि पहिले नै उहाँ सर्वोच्च नेताको हैसियतमा अध्यक्षपछि रहने सहमति भएको थियो। प्रसाई स्वयंले धवल शमशेर राणालाई अभिभावक सरह मानेर वरीयता नखोज्ने बताएका थिए। स्रोतका अनुसार चुनावपछि दुर्गा प्रसाईलाई संसदीय दलको नेता बनाउने समझदारी भएको थियो, तर अहिले उम्मेद्वार छनौट र टिकट वितरणमा दुर्गा प्रसाईको हस्ताक्षर अनिवार्य हुनुपर्ने नयाँ शर्त अगाडि आएको छ। यदि यसरी नयाँ शर्तहरू थपिँदै गए भने एकता प्रक्रिया नै बिथोलिन सक्छ, ती नेताले नेपाली खबरसँग भनेका छन्। दुर्गा प्रसाई पक्षले भने विवादको दावी अस्वीकार गरेको छ। पर्साई निकट माधव निर्दोषले एकताको प्रक्रियामा कुनै पनि दरार नआएको स्पष्ट पारेका छन्। विवादको हल्ला मात्रै हो, एकता प्रक्रिया निरन्तर अगाडि बढिराखेको छ। आज पनि कार्यदलको बैठक बसिराखेको छ। साउन 28 गतेको दर्ता कार्यक्रम किन स्थगित भयो भन्ने प्रश्नमा उनले ज्योतिषीहरूको सुझाव अनुसार उक्त मिति उपयुक्त नरहेको भन्दै केही समय पछाडि सारिएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकारको नेतृत्व गरेपछि विदेशी राजदूतसँग सामूहिक भेटघाटलाई प्राथमिकता दिँदै आएका प्रधानमन्त्री बालेन शाहले अन्तत नेपालका दुई ठूला छिमेकी राष्ट्र भारत र चीनका राजदूतसँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओ सिंहसँग सिंहदरबारमा भएका छुट्टा छुट्टै भेटवार्ताले प्रधानमन्त्री बालेन शाहको परिपक्व कूटनीतिक सञ्चालन र व्यावहारिक संवादमा जोड दिएको सङ्केत गरेको छ। सरकारको नेतृत्व गरे लगतै प्रधानमन्त्री बालेन शाहले विदेशी राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग व्यक्तिगत भेटवार्ता भन्दा पनि सामूहिक संवादलाई प्राथमिकता दिएका थिए। गत वैशाखमा उनले नेपालमा रहेका विभिन्न मुलुकका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक भेटवार्ता गरेका थिए। त्यसबाट उनले व्यक्तिगत भेटभन्दा संस्थागत प्रक्रिया र कूटनीतिक प्रोटोकललाई प्राथमिकता दिन खोजेको सन्देश गएको थियो। प्रधानमन्त्री बालेन शाहले यो शैलीले सुरुवाती चरणमै राजनीति तथा कूटनीतिक वृत्तमा बहस निम्ताएको थियो। यही अवधिमा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको विषयले समेत थप चर्चा पाएको हो। विदेश सचिव मिश्रीको जेठ 28 गतेदेखि 2 दिन नेपाल भ्रमण निर्धारण भए पनि अन्तिम समयमा स्थगित भएको थियो। भ्रमण स्थगित हुनुको स्पष्ट आधिकारिक कारण भने सार्वजनिक भएन। यद्यपि केही स्रोतले प्रधानमन्त्री बालेन शाहको भेटको अनिश्चिततालाई कारणका रूपमा उल्लेख गरे पनि त्यसलाई आधिकारिक रूपमा भने पुष्टि गरिएको छैन। यही पृष्ठभूमिमा प्रधानमन्त्री बालेन शाहले भारत र चीनका राजदूतसँग बेग्ला बेग्लै भेटवार्ता गर्नु सामान्य शिष्टाचार भेटभन्दा पनि बढी अर्थपूर्ण रूपमा हेरिएको छ। यसले उनले प्रोटोकल र संस्थागत प्रक्रियालाई पूर्णतः त्यागेको नभई प्रत्यक्ष राजनीतिक संवादको व्यावहारिक आवश्यकतालाई समेत स्वीकार गर्न थालेको सङ्केत देखिएको छ। यसलाई आफ्नो पूर्व अडानबाट पछाडि हटेको भन्दा पनि बदलिँदो परिस्थिति अनुसार कूटनीतिक व्यवहारलाई अझ व्यावहारिक र परिणाममुखी बनाउने प्रयासका रूपमा हेर्नुपर्दछ। कूटनीतिक औपचारिक पत्राचार, मन्त्रालयगत संयन्त्र र निर्धारित प्रोटोकलमा मात्र सीमित हुनु हुँदैन। राजनीतिक नेतृत्व र विदेशी प्रतिनिधि बीचको प्रत्यक्ष संवादले विश्वास निर्माण गर्न, प्राथमिकता बुझ्न र पारस्परिक हितका क्षेत्रमा सहकार्यका सम्भावना पहिचान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कूटनीतिमा के भनिन्छ भन्ने मात्र होइन, कसरी र कुन परिवेशमा भनिन्छ भन्ने कुरालाई पनि अर्थ राख्ने गर्छ। भारतीय राजदूत श्रीवास्तवसँगको भेट प्रधानमन्त्री बालेन शाह बनेपछि प्रधानमन्त्री बालेन शाहले गरेको पहिलो एकल विदेशी राजदूत भेटघाट थियो। भेटमा प्रधानमन्त्री शाहले नेपाल भारतको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने तथा साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने जोड दिएका छन्। राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना प्रधानमन्त्री शाह समक्ष प्रस्तुत गर्दै दुई देशबीचको बहुआयामिक साझेदारीलाई अझ सघन बनाउने विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सोही दिन प्रधानमन्त्री बालेन शाहले चिनिया राजदूत चाङ माओ सिंहसँग पनि एकल भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्ने तथा विकास साझेदारीलाई अगाडि बढाउने विषयमा समेत छलफल भएको स्रोतले जनाएको छ। एकै दिन भारत र चीनका राजदूतसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै भेटवार्ता गर्नुको कूटनीतिक सन्देश पनि राम्रो गएको छ। यसबाट नेपालको एउटा छिमेकीसँगको सम्बन्धलाई अर्को छिमेकीसँगको सम्बन्धको चस्माबाट पनि नभई दुवैसँग स्वतन्त्र रूपमा अगाडि बढाउन चाहेको स्पष्ट सङ्केत देखा परेको छ। सरकारले अगाडि सारेको स्वतन्त्र परराष्ट्र नीतिको दृष्टिकोण पनि यही नै हो। नेपाल र भारत चीनको दीर्घकालीन द्विपक्षीय सम्बन्धलाई सार्वभौम समानता, पारस्परिक सम्मान, पारस्परिक लाभ तथा एकअर्काका जायज चासो र सरकारप्रति संवेदनशीलताका आधारमा स्वतन्त्र रूपमा सुदृढ गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै आएको छ। नेपालका लागि भारत र चीनसँगको सम्बन्ध केवल भूराजनीतिक विषय मात्र होइन, यो मुलुकको आर्थिक रूपान्तरणसँग समेत प्रत्यक्ष रूपमा जोडिँदै आएको छ। भारत र चीन विश्वका ठूला तथा तीव्र गतिमा बढिराखेका अर्थतन्त्र मध्ये भएकाले दुवैको विकासलाई नेपालले व्यापार विस्तार, लगानी आकर्षण, सम्पर्क सञ्जाल विस्तार, पर्यटन प्रवर्धन तथा आर्थिक सहकार्यका अवसरका रूपमा समेत लिएको छ। साथै आर्थिक कूटनीतिलाई नेपालको परराष्ट्र नीतिको महत्त्वपूर्ण आधार समेत बनाइएको छ। व्यापार, लगानी, प्रविधि हस्तान्तरण, पर्यटन, शिक्षा र नवप्रवर्तन मार्फत नेपालको विकासमा बाहिरी सम्बन्धलाई उपयोग गर्ने नीति अगाडि सारिएको छ। भारत र चीनबीच अवस्थित नेपालको भौगोलिक अवस्थालाई पनि सरकारले आर्थिक अवसरका रूपमा लिएको छ। नेपाललाई भूपरिवेष्टित मुलुकबाट चीन र दक्षिण एसियालीसम्मको गतिविधि पुलका रूपमा विकास गर्ने आकांक्षा पनि अगाडि सारिएको छ।
सीमापार यातायात तथा डिजिटल सम्पर्क, व्यापार सहजीकरण तथा वस्तु, सेवा, लगानी, प्रविधि र ज्ञानको सहज आवागमनमा त्यसको महत्त्वपूर्ण पक्ष समेत देखिएको छ। उपयुक्त पृष्ठभूमिमा भारत र चीन दुवैसँग अर्थपूर्ण संवाद कायम राख्नु कूटनीतिक शिष्टाचारको विषय मात्र होइन, नेपालको विकास आवश्यकतासँग पनि जोडिएको विषय हो। भारतसँग व्यापार, ऊर्जा, पर्यटन, पूर्वाधार तथा सीमापार सम्पर्कका क्षेत्रमा सहकार्यका महत्त्वपूर्ण सम्भावना छन् भने चीनसँग पूर्वाधार, व्यापार, लगानी, पर्यटन, प्रविधि तथा विकास सहकार्यका क्षेत्रमा अवसर प्राप्त रहेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका प्राथमिकता एउटा छिमेकी रोज्नु नभई दुवैसँग प्रभावकारी रूपमा सम्बन्ध सुदृढ गर्नु पनि हो। त्यस क्रममा नेपालको कूटनीतिक स्वायत्तता कायम राख्दै द्विपक्षीय सम्बन्धबाट ठोस प्रक्रिया लाभ हासिल गर्नु मुद्दा विषय बनेको छ। अब आगामी चरण अझ महत्त्वपूर्ण हुने प्रधानमन्त्री बालेन शाहले बताएका छन्। अब आगामी चरण अझ महत्त्वपूर्ण हुनेछ। भारत र चीनसँगको पछिल्लो प्रत्यक्ष संवादलाई व्यापार, लगानी, ऊर्जा सम्पर्क, प्रविधि र विकास सहकार्यका क्षेत्रमा प्रत्यक्ष रूपमा जोडिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारलाई विकास निर्माणका लागि पर्याप्त समय दिनुपर्ने बताएका छन्। तर भ्रष्टाचारका ठूला काण्डहरूको अनुसन्धान र कारबाहीका लागि भने कुनै पनि बहानामा समय कुर्न नहुनेमा उनको कडा भनाइ छ। नेता ज्ञानेन्द्र शाहीले आज बुधबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै सरकार गठन भएको थोरै समयमै देशमा ठूलो चमत्कार नै भइहाल्छ भन्ने अपेक्षा राख्नु व्यवहारिक नहुने उनको भनाइ छ। उनले भनेका छन्, 4 महिनामै सरकारले चमत्कार गरेर देखाउँछ, बदल्छ भन्नु होइन, विकास गर्न समय चाहिन्छ। त्यसका लागि सरकारलाई केही समय कुर्नु पर्दछ। 35 वर्षमा हुन नसकेको विकास 4 महिनामै गर भनेर अपेक्षा गर्नु पनि व्यवहारिक हुँदैन। विकास निर्माणका काममा ढिलाइ स्वाभाविक माने पनि भ्रष्टाचारका मामिलामा भने सरकारले कुनै पनि छुट वा बहाना पाउन नहुने उनको तर्क छ। उनका अनुसार विगत 35 वर्षमा देशमा भएका 65वटा ठूला भ्रष्टाचार काण्डका मुख्य नायकहरूलाई कानुनको दायरामा ल्याउन कुनै वर्षौंसम्म कुर्नु पर्दैन। भ्रष्टाचारका ठूला काण्डमा संलग्न भनिएका मुख्य व्यक्तिहरूमाथि अनुसन्धान र कानुनी कारबाही सुरु गर्न भने वर्षौं नकुर्नुपर्ने उनको भनाइ छ। विकासका लागि समय लिनुहोस्, तर भ्रष्टाचारको अनुसन्धान गर्न समयको बहाना बनाउन नपाइने ज्ञानेन्द्र शाहीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भदौ पहिलो साता चीन भ्रमणमा जाने भएका छन्। लामिछानेको 8औं दिने चीन भ्रमण भदौ 7 गतेदेखि 14 गते अगस्त 23 देखि 30 सम्म हुने तय भएको उनी निकट एक नेताले जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा रवि लामिछाने पहिलोपटक उत्तरी छिमेकी देशको भ्रमणमा जान लागेका हुन्। रासपाले सत्ता सम्हालेपछि सभापति रवि लामिछानेले सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा 5 दिने भ्रमण गरेर सकिसकेका छन्। चीनका राष्ट्रपति तथा कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङसँग भेट्ने रवि लामिछानेको प्रयास भने सार्थक नहुने देखिएको छ। लामिछानेको प्रारम्भिक कार्यतालिकामा सीसँग भेटको कार्यक्रम भने तय गरिएको छैन। राष्ट्रपति वा सरकार प्रमुखसँग मात्रै राष्ट्रपतिले भेटवार्ता गर्ने चीनको प्रोटोकल अनुसार सीसँग भने रवि लामिछानेको भेट असम्भव भएको हो। लामिछानेको भ्रमणबारे जानकार एक अधिकारीले दिएको जानकारी अनुसार बेजिङमा लामिछानेको उपराष्ट्रपति वान होङ र विदेशी वाङ सीसँग भने भेटवार्ता लगभग निश्चित नै भएको छ। उनको पहिलो भेट सीपीसीको विदेश विभागका प्रमुख लिउ हाङइङसँग भेटवार्ता हुनेछ भने जसले यो भ्रमणलाई उनलाई निम्ताएको थियो। रवि लामिछानेले 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्ने जनाइएको छ, जसमा उनकी पत्नी निकिता पौडेल पनि जानेछिन्। बेजिङपछि लामिछाने प्रतिनिधि मण्डल तिब्बतको कैलाश मानव सरोवरसम्म जाने कार्यतालिका तय भएको छ। जेठ 19 गतेदेखि 23 गतेसम्म भारत भ्रमणका क्रममा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका थिए। उनले भाजपा अध्यक्ष नितिन नवीन सहित अन्य नेताहरूसँग पनि भेटवार्ता गरेर फर्केका थिए। अब भने रवि लामिछानेको चीन भ्रमण कतिको प्रभावकारी बन्छ र चीनबाट के के विषयमा कूटनीतिक विषयहरू समाधान हुन्छन् यसबारेमा पनि उनले गम्भीर चासो राख्ने भएका छन्। तर चीनका राष्ट्रपति सी जिनपिङसँग भने तत्काल भेट नहुने चिनिया राजदूतले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रविको नकाब उत्रिँदै त्यागका नायक भनिएकै सत्तामा ब्रह्मालुटको आरोप, मुद्दा उन्मुक्तिदेखि नियुक्तिसम्म प्रश्न प्रश्न, सत्तामा पुगेपछि शक्तिको दुरुपयोग भएको भन्दै चर्कियो रवि विरुद्ध आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सत्तामा पुगेपछि उठेका विवाद र निर्णयहरूले नयाँ राजनीतिक बहस जन्माएको छ। परिवर्तन र सुशासनको नारासहित राजनीतिमा उदाएका लामिछाने नेतृत्वमाथि अहिले शक्ति र सत्ताको दुरुपयोग गरेको गम्भीर आरोप लाग्न थालेको छ। विशेष गरी विभिन्न मुद्दामा देखिएको राजनीतिक व्यवहार, जिम्मेवारी तथा नियुक्तिका विषय र सत्ता सञ्चालनको कार्यशैलीलाई लिएर आलोचकहरूले प्रश्न उठाइराखेका छन्। पुरानो दलभन्दा फरक राजनीति गर्ने दावी गरेका नेतृत्वमाथि नै विवादहरू थपिँदै गएपछि समर्थक र आलोचक बीच बहस तीव्र बनेको छ। मुद्दा उन्मुक्ति, राजनीतिक नियुक्ति तथा राज्य सत्ताको प्रयोगका विषयमा उठेका प्रश्नहरूले सरकार र राजनीतिक नेतृत्वको जवाबदेहितामाथि समेत बहस बढाएको छ। आलोचकहरूको आरोप छ, सत्ता परिवर्तन भए पनि शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भने परिवर्तन हुन सकेन। तर यी आरोपहरूबारे सम्बन्धित पक्षको धारणा र उपलब्ध प्रमाणलाई समेत हेर्नुपर्ने हुन्छ। राजनीतिक आरोप र तथ्यबीच स्पष्ट भिन्नता छुट्याउँदै घटनाको स्वतन्त्र परीक्षण आवश्यक देखिन्छ। जनताले खोजेको प्रश्न अब एउटै छ, सत्तामा पुग्नु अघि गरिएका सुशासन र परिवर्तनका बाचा व्यवहारमा कति पुरा भए? रवि लामिछानेको राजनीतिक यात्रा, विवादित निर्णय र सत्ताको प्रयोगमाथि उठेका प्रश्नहरूले आगामी दिनमा उनको राजनीतिक विश्वसनीयता र नेतृत्व क्षमतामाथिको वास्तविक परीक्षा पक्कै पनि देखाउनेछ, जसले गर्दा रविको स्टन्टबाज बढी भएको गम्भीर आरोप लाग्ने गरेको छ। यसमा भने रासपाले उनको बचाउ गर्दै आइराखेको अवस्था छ। रविको असाधारण शक्ति र बालेनको सचिवालयको घेराका कारण रासपामा दूरी बढ्दै गएको अवस्था पनि देखिन्छ। प्रधानमन्त्री बनेता संसदमा जम्मा एकपटक मात्रै बोलेका प्रधानमन्त्री बालेन शाहले आफ्नो कुरा प्राय सामाजिक सञ्जालबाटै सार्वजनिक गर्दै आएका छन्। उनले राष्ट्रका नाममा सम्बोधन गरेको भिडियो सन्देश समेत आफ्नै फेसबुक पेजबाट सार्वजनिक गरेका थिए। साउन 10 गते राति सुनसरी देवानगञ्ज 3 को कप्तानगञ्जमा युवाहरूबीच भएको विवाद बढेपछि प्रहरी बल प्रयोग गर्नु परेको थियो, जसका कारण 3 जना युवाको ज्यान गयो। सो क्षेत्रका स्थानीय सरकार र प्रहरी विरुद्ध प्रदर्शनमा उत्रिए। त्यसको असर सिराहासम्म पुग्यो। सरकारले सेना र प्रहरी खटाउँदा समेत स्थिति नियन्त्रणमा लिन सकेन र 4 दिनपछि प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरेपछि तनाव बिस्तारै मत्थर हुँदै गयो। यो त हालसालीको घटना भयो। फेसबुकमा 47 लाख फलोवर्स भएका बालेनले जेनजी आन्दोलनमा फेसबुकबाटै सिङ्गो राजनीतिलाई निर्देशित गरेका थिए। गत भदौ 24मा जेनजी आन्दोलनकारीलाई फिर्ता बोलाउनेदेखि प्रतिनिधि सभा विघटनको शर्त राख्न लगाउने, सेनासँग नै वार्ता गर्नु भनेर किटेर भन्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर फेसबुकबाट गरेको आह्वान कार्यान्वयन गराउन उनी सफल भएका थिए। यसकारण उनले लेख्ने गरेका स्टाटस अर्थपूर्ण मानिन्छ। झन अहिले त उनी प्रधानमन्त्री हुन्। साउन 22 को राति बालेनले आफू एक्लो लड्नु परिरहेको सङ्केत गर्दै एउटा स्टाटस ठोके। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन, उनले लेखेका थिए। सोही दिन दिउँसो प्रतिनिधि सभाको बैठक चलेको थियो। बैठकमा राजसभाका सांसदहरू मनिष शाह, इन्दिरा राणा, रमेश प्रसाई, कमल सुवेदी, टीका सङ्ग्रौला र अमरेश कुमार सिंहले सरकारको काम गराइप्रति तीव्र असन्तुष्ट जनाएका थिए। त्यसैले बालेनको स्टाटस पार्टीप्रति नै लक्षित रहेको टिक्का टिप्पणी भयो। बालेनले बलियो सचिवालय बनाएका छन्। 2 जना मन्त्री सरहका र 2 राज्य मन्त्री सरहका 27 जनाको सचिवालय छ, जो उनको प्रति रक्षामा खटेका छन्। तैपनि बालेनले एक्लो महसुस किन गरे? सम्पर्कमा आएका बालेन निकट र रासपाका सभापति रवि लामिछाने निकट नेताहरूले दिएको जानकारी अनुसार मूल कारण सरकार र पार्टीबीच अविश्वासको वातावरण निर्माण हुन थाल्नु भएको बताएका छन्। सभापतिको असाधारण शक्तिले झस्किएका बालेन पार्टीभित्र केही गडबडीको सूचना पाएरै साङ्केतिक रूपमा प्रधानमन्त्रीले स्टाटस लेखेको उनी निकट एक नेताले बताएका छन्। पीएम पार्टीका केही गतिविधिबाट सन्तुष्ट हुनुहुन्न भन्ने प्रश्न देखियो। ती नेताले भने आफ्नी सांसदहरूको संसदमा प्रस्तुति पनि हो, किनकि संसदीय दलको नेता उहाँ भए पनि जननिर्वाचित व्यक्तिहरूलाई अराउने कुरा भएन। त्यति मात्र होइन, पार्टी सभापति रवि लामिछानेले जुनसुकै बेला दलको नेताबाट हटाउन सक्ने प्रावधान राखेको विषयमा पनि बालेनको चित्त दुखाइ छ। राजसभाले विधान संशोधन गर्दै 11 जना पदाधिकारी, 31 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ, जुन कुराले बालेनलाई आशंका गर्ने ठाउँ व्याप्त रूपमा दिएको छ। एउटा व्यक्तिलाई त्यति धेरै अधिकार किन दियो, सुई त्यतातिर सोधिन्छ, जसले गर्दा बालेन शाहले के साँच्चैकै एक्लो महसुस गरेका हुन् त भन्ने प्रश्न समेत बनेको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले 30 वर्ष सेवा र 55 वर्ष उमेर हदका साथै त्रासमा काम गरिराखेको आरोप लागिरहेको समयमा सिंहदरबारमा एकै दिन दुई सचिवले राजीनामा दिएका छन्। सेवा अवधिलाई निर्वृत्त भरण गणनामा कसरी समेट्ने भन्ने विषयमा अन्यल बढिरहेका बेला एकै दिन दुई सचिवले राजीनामा बुझाएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। वास्तविक निजामती विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट अर्थको सहमति लिने भन्दै भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयमा फिर्ता गरेपछि दुई सचिवको राजीनामालाई चासोका साथ हेरिएको छ। सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री बाले तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले मंगलबार राजीनामा पेश गरेका हुन्। राजीनामा मन्त्री परिषद बैठकबाट स्वीकृति भएको एक मन्त्रीले बताएका छन्। राजीनामा बुझाउने मध्ये अधिकारी नियमित अवकाशको नजिक पुगेका छन्। उनको केही दिन मात्रै बाँकी थियो। अर्का सचिव पोखरेल भने एक वर्ष बढी अवधि बाँकी हुँदा सञ्चार मन्त्रालयमा सरुवा भएसँगै डराएर राजीनामा दिएका हुन्। दुवै सचिवको निर्णयमा पछिल्लो समय सेवा अवधि र निर्वृत्त भरण सुविधालाई लिएर देखिएको अन्यलले मुख्य कारण देखाएका छन्। पछिल्लो समय निजामतीमा राजीनामा दिनेहरू बढ्दै गएका छन्। पछिल्लो समय निजामती सेवामा 30 वर्षभन्दा बढी सेवा गरेको अवधिलाई निर्वृत्ति भरण गणनामा कसरी समेट्ने भन्ने विषयले कर्मचारी वृत्तमा चासो बढाएको मात्रै छैन, चिन्ता समेत थपेको छ। विशेष गरी लामो समय सेवा गरिसकेका कर्मचारीले आफूले आर्जन गरिसकेको अतिरिक्त सेवा अवधि बापतको सुविधा नयाँ व्यवस्थापछि के हुन्छ भन्ने प्रश्न उठाइराखेको छ। हालको व्यवस्थामा निर्वृत्त भरण गणना गर्दा कर्मचारीको जम्मा सेवा अवधिले महत्त्व राख्छ। यही कारण 30 वर्षभन्दा बढी सेवा गरिसकेका कर्मचारीका लागि अतिरिक्त सेवा अवधि निर्वृत्त भरणसँग प्रत्यक्ष जोडिने विषय भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा भोलि स्वदेश फर्किँदैछन्। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा निजी निवास बुढा नीलकण्ठमै नराम्रोसँग कुटिएर गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा भोलि नेपाल फर्किन लागेका हुन्। काङ्ग्रेस नेता प्रकाश शरण महतका अनुसार उनी भदौ 28 गते यानि कि भोलि दिउँसो 12 बजे नेपाल फर्किने बताइएको छ। तर उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा र छोरा जयवीर देउबा भने फर्किने पक्का भएको छैन। देउबा नेपाल आउने समय निश्चित भएसँगै उनीहरूको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो सङ्ख्यामा समर्थक उतार्ने तयारी भएको छ। खास गरी काङ्ग्रेस संस्थापन इतर समूहका नेताहरू देउबाको स्वागतको लागि शक्ति प्रदर्शनका रूपमा देखाउने तयारीमा छन्। भदौ 29 गतेदेखि 31 गतेसम्म संस्थापन इतर समूहले आयोजना गर्न लागेको राष्ट्रिय भेलामा सहभागी भएर देउबाले सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। काङ्ग्रेस नेता मिन विश्वकर्माले पनि देउबा नेपाल आउन लागेको पुष्टि गरेका छन्। उनीहरूमध्ये आर्जु राणा र जयवीर देउबा भने आउने तयारी नरहेको नेताले जानकारी दिए। यसबारे विश्वकर्माले भने देउबा दाई नेपाल आउन लाग्नु भएको हो, तर देउबा नेपाल फर्किन लागेसँगै पक्राउ पर्न सक्ने कुरालाई लिएर राजनीतिक वृत्तमा चर्चा भएको छ। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाइराखेको छ। त्यसका कारण उनीहरू नेपाल फर्किएपछि कानुनी प्रक्रिया अगाडि बढ्न सक्ने चर्चा चलेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सीआईबीले अनुसन्धान थालेपछि देउबा दम्पतिको विदेश बसाई लम्बिएको कतिपयले आकलन गरेका थिए। तर देउबाले साउन 5 गते बीपी स्मृति दिवसका अवसरमा जारी गरेको वक्तव्य मार्फत आफू नेपाल फर्किन लागेको बताएका थिए। वक्तव्यमा उनले राष्ट्रिय प्रेम तथा न्यायप्रतिको विश्वासमा पूर्ण भरोसा रहेको उल्लेख गरेका थिए। नेपाली नागरिकको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि आफ्नो पूर्ण आस्था र समर्पण रहेको देउबाको भनाइ थियो। 2082 फागुन 21 गते निर्वाचनको मुखमा उनले देश छाडेका हुन्। उनी फागुन 14 गते उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यसयता नेपाल फर्किएका छैनन्। जेनजी आन्दोलन गते उपचारका लागि सिङ्गापुर गएका देउबा दम्पति हङकङ पुगेर उतै बसेका थिए भने उनी भोलि मात्रै स्वदेश फर्किने कार्यतालिका तय भएको नेपाली काङ्ग्रेसले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दरबार हत्याकाण्ड छानबिन कहाँ पुग्यो? गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक गृहमन्त्रीमा नियुक्ति भए लगतै दरबार हत्याकाण्ड खोल्ने घोषणा गरेका थिए। दरबार हत्याकाण्ड छानबिन घोषणा प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने कि समिति बनाउने भन्नेमै अनौल देखिएको छ। दोस्रो पटक गृहमन्त्री बन्ने बित्तिकै सुदन गुरुङले 25 वर्ष पुरानो दरबार हत्याकाण्डको छानबिन अगाडि बढाउने घोषणा गरे पनि अहिलेसम्म प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। नेपाल प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने कि बेग्लै समिति बनाएर जाने भन्नेमै अनौल हुँदा अनुसन्धान प्रक्रिया सुरु हुन नसकेको हो। 26 जेठमा गृहमन्त्री बनेको भोलिपल्टै गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसहित सुरक्षा निकायका प्रमुख र गृहका उच्च अधिकारीहरूसँग छलफल गरेका थिए। त्यसक्रममा प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउन निर्देशन दिएका थिए। तर प्रहरी अधिकारीले तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा सभामुख तारानाथ राणा भाट र प्रतिनिधि सभाका प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल समेत भएको समिति गठन भएर प्रतिवेदन बुझाएकाले मन्त्री परिषदबाट निर्णय गर्नु उपयुक्त हुने सुझाव दिएका थिए। पहिले जाँचबुझ आयोग बनेर छानबिन भइसकेकाले फेरि अर्को समिति बनाएर निचोडमा पुग्न सकिँदैन भन्ने बुझाइ प्रहरीको रह्यो। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार त्यस्तोमा अहिलेसम्म प्रहरीलाई अनुसन्धान दिने वा छुट्टै समिति बनाएर निचोडमा पुग्ने भन्ने टुङ्गो नलागेको बताइएको छ। गुरुङले केही दिन अघि कान्तिपुरसँग अन्तर्वार्तामा दरबार हत्याकाण्डमा भइराखेको कामबारे बताउन नमिल्ने बताएका थिए। गृह मन्त्रालय भनेको संवेदनशील सूचना दिने ठाउँ होइन। कतिपय फर्सेट लेभलमा पनि भन्ने कुरा देखिन्छ। गृह प्रवक्ता आनन्द काफ्ले पुरानो प्रतिवेदनको अध्ययन र उपलब्ध तथ्य प्रमाण सङ्कलन गरेपछि मात्रै कसरी अगाडि बढ्ने भन्नेमा निष्कर्ष निकालिने बताइएको छ। कुन मोडालिटीमा जान्छ भन्ने विषय अध्ययनकै क्रममा रहेको उनले बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले दरबार हत्याकाण्डको अनुसन्धानसँग सम्बन्धित विषयमा हालसम्म प्रहरी प्रधान कार्यालयलाई कुनै पनि जानकारी नभएको बताएका छन्। हामीसँग केही पनि जानकारी आएको छैन, गृह मन्त्रालयतिर बुझ्नु पर्ला, उनले नेपाली खबरसँग भने। जघन्य प्रकृतिको अपराध अनुसन्धान गर्ने सीबीसीटी निकायले पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालयका अधिकारीहरूले पनि त्यस सम्बन्धी अनुसन्धान हालसम्म सुरु नभएको बताएका छन्।